नुन पायो हो।
आइ गरिदिनु ल। अनि युट्युबमा नि मदन हाङखिम राई छ, सर्च गरेर सब्सक्राइब गर। हाङखिम राई हुन्छ, ओके। र अहिले ठ्याक्कै यहाँ भेट भइसक्यो द्वारा बनाई युट्युब च्यानल पनि रहेछ रोजन आर्ट भनेर है, सब्सक्राइब गरिदिनु होला उहाँको पनि युट्युब च्यानल। र अहिले यतादेखि जाउँ न हामी, अनि यतातिर फेरि यहाँदेखि बुलेट देखिँदो रहेछ नि त। यसको लागि नि अब साथीहरूले छुट्टै टिकट निकाल्लान् जस्तो लाग्छ। हेलो, अहिले चाहिँ म यहाँ श्रम संस्कृति पार्क ओसो भन्छ त्यहाँनिर आइपुगेको छु। र यहाँनिर थुप्रै आज घुम्ने पर्यटकहरू हुनुहुन्छ। र अहिले म ठ्याक्कै ओसो पार्कको बाटो लागिराखेको छु। आफ्टर लङ टाइम पानी परे पश्चात आज फर्स्ट टाइम होला सायद ओसोमा आउँदै गरेको। अस्ति नै पानी नपर्दाखेरि आएको थिएँ र आउने जानेको एकदम क्रम जारी छ र एकदम हरियाली पनि छ यहाँनिर। पारिपट्टि चाहिँ धरान लेखेको छ, अलिकति तलबाट चाहिँ क्लियर देखिन्छ। यहाँदेखि चाहिँ खासै त्यति क्लियर नदेखिँदो रहेछ, नजिकै गएर खिच्दाखेरि चाहिँ देखिने हो। र आज शनिबारको दिन एकदमै भिडभाड। हो सैला ए
यता अगाडि आउनु।
टिका
कतिजना?
होइन, हाम्रो भइसक्यो त,
सानो नानीहरूको त लाग्छ कि
काटिसक्यो।
8 वर्ष, एउटा 4 वर्ष।
आमा हो, आज त जाउँ। ए भिडभाड एकदम भिडभाड भएर छैन यहाँनिर, टिकटको पनि भिडभाड छ। अहिले र टिकट त अनि खतरा रहेछ त। र यहाँनिर विभिन्न खालको स्ट्याचुहरू बनाइएको छ र रोजन आर्ट धरान द्वारा बनाई युट्युब च्यानल पनि रहेछ रोजन आर्ट भनेर है, सब्सक्राइब गरिदिनु होला उहाँको पनि युट्युब च्यानल। र अहिले यतादेखि जाउँ न हामी, अनि यतातिर फेरि अर्को के अरे होइन, अब यो यताको नि खिच्ने हो नि त। अरे गाउँले आराम हुनुहुन्छ? लु धमाधम रहेछ, ल ल ठिक छ। ल है सोल्टीहरू हुन्छ नि। यता यो पहिला पहिला के अरे ढाक्रे भनेर भन्ने चाहिँ यस्तै है, यो ढाक्रेको स्ट्याचु हो। र पहिला पहिला हाम्रा पुर्खाहरूले चतरादेखि भोजपुरको ढाकर बोक्नुहुन्थ्यो र त्यति बेला नुनहरू बोकेर चाहिँ नि आफ्नो जीविकोपार्जन हुन्थ्यो जस्तो लाग्छ है। नुनदेखि लिएर चामल लगायत अन्य कुराहरू पनि त्यो भएर चाहिँ हुन्थ्यो। र अहिले ठ्याक्कै यो श्रम संस्कृति पार्क रहेछ र त्यहाँनिर अहिले ठ्याक्कै विभिन्न किसिमको स्ट्याचुहरू पनि बनाउनु भएको छ यहाँनिर। सट्ट ट्याक्कै बाद भन्ने एउटा चाहिँ नि बेल्चा गैँती होइन, कुटो कोदालो पाइप लगायतका मूर्तिहरूको समुद्घाटन भइसकेको छैन। र यहाँभित्र कसको स्ट्याचु बन्छ भन्ने चाहिँ नि खुल्दुल खुल्दुल हो, जब यसको उद्घाटन हुन्छ तब थाहा हुनेछ। र अहिले म ठ्याक्कै त्यहाँदेखि पनि छोडेर उकालो लाग्दैछु। र आज चाहिँ लगभग लगभग यहाँको तल्लोदेखि माथितिरको सबै घुम्ने भन्ने छ है, किनभने नआएको पनि धेरै भएको थियो नि त्यहाँनिर। अनि देश सोच्न सकु म, देश बोल्न सकु, देशकै कर्म गर्न सकु म, देशकै लागि मर्न सकु भन्ने अब सानो सानो भनाइको पङ्क्ति छ यहाँनिर। र अर्को सानो आफ्नो फोटोहरू पनि छ है। र यहाँनिर ठ्याक्कै 2 वर्ष जति भयो होला, 2 वर्ष जति भइसकेको छ एभोकाड्सहरू होइन, अनि आँपहरू लगायत कोला केराहरू चाहिँ सबै बिरुवाहरू चाहिँ नि अब फल्न लागिरहेका छन्। अनि
घाँस काटेर
त्यो बदहर होला सायद नि, बदहर के भन्छ नि त्यो चाहिँ त्यो छ। र चाहिँ अब
हाम्रो नाम हो, हामी यहीँको मान्छे त हो।
सट्ट अनि फेरि अब यतातिर चाहिँ अर्को यता जाने
भयो उद्घाटन भइसक्यो त।
ल भएको र
त्यो कहाँ गएको हो त?
सट्ट अहिले चाहिँ फेरि तल्लो एउटा पार्क कटेर आइसकिसकेपछि हामी यहाँ गोर्खा चौतारीनिर आइपुगेका छौँ। र गोर्खा चौतारी भन्ने बित्तिकै यहाँनिर भूपू लाउरेहरूको एउटा सङ्गठनले भूपू लाउरेहरूको कोष खडा गरेर सङ्गठनद्वारा बनाइएको प्रोजेक्ट कोअर्डिनेटरको आफ्नो पूर्ण प्रसाद लिम्बू भन्ने हुन्छ। र अझै पनि यो अन्डर कन्स्ट्रक्सन छ। यहाँ तलभित्र चाहिँ सर यसरी बसेर चाहिँ नि हेर्न सकिन्छ।
हजुर,
र अझ माथि पनि एउटा सानो चौतारी रहेछ। माथिदेखि चाहिँ नि यहाँको त्यहाँदेखि चाहिँ यताको सिन एकदम अझ राम्रो देखिने रहेछ।
त्यहाँदेखि उद्घाटन गर्नुपर्छ।
र अझै यहाँनिर धमाधम कामहरू भइरहेका रहेछन्। चाहिँ नि यहाँनिर लेख
गर्नुपर्ने हो अलिक चाहिँ
शिलालेखमा पुरै रहेछन् नामहरू।
शिलालेखमा।
तपाईँहरू कहाँबाट आउनुभएको?
हामी धरान 19बाट।
19बाट। ए ल ठिक छ। स्याटरडे छुट्टी भएर आउनुभएको होला है।
हजुर, शनिबारको छुट्टीमा।
ओके ल ठिक छ। साह्रै राम्रो घुम्ने। म धरान 11बाट हो, तर होइन म धरानमा कमै रहन्छु क्या, कहिले धनकुटा कहिले मोरङ कता कता घुमिराखिन्छ हिँडिराखिन्छ। सो कहिलेकाहीँ घुम्दै गर्दा भिडियो बनाउँछु, त्योहरू बनाइरहेको छु।
ए ठिक छ दाइ, हामी पनि क्यामेरामा
आउनु आउनु हाई गरिदिनु ल। अनि युट्युबमा नि मदन हाङखिम राई छ, सर्च गरेर सब्सक्राइब गर।
मदन हाङ तिमीलाई
हाङखिम राई हुन्छ ओके। र अहिले ठ्याक्कै यहाँ भेट भइसकेपछि यतातिर एक खालको अर्को पनि त्यो संरचनाको चाहिँ नि मोडल तयार भइराखेको छ। र सबै ठाउँमा खुकुरीको मात्रै, जस्तै कि ब्रेभेस्ट अफ the brave भन्ने छ होइन, सबै एउटा लेखहरू छन् माथि सट्ट। पारिपट्टि बहिनीहरू चाहिँ धरान 19बाट आउनु छैन, गोर्खा खुकुरीको माथि गएर फोटो खिच्नु पऱ्यो एउटा। माथि हामीले चाहिँ माथिदेखि चाहिँ गोर्खा चौतारी कस्तो देखिन्छ भनेर उकालो लागिरहेको छु। र उकालोबाट माथिबाट तलतिर हेर्नको लागि तलदेखि माथि त राम्रै देखाएको थियो, अब माथिदेखि तलतिर चाहिँ कस्तो देखिन्छ सट्ट गएर एकचोटि यो के अरे ब्रिटिस गोर्खा आर्मीहरूको चाहिँ नि आर्थिक सहयोगमा बनेको एउटा गोर्खा चौतारी छ। र यो गोर्खा चौतारी चाहिँ यहाँदेखि यसरी देखिरहेको छ। र म निरन्तर के भयो लुत लुत यता यता हाई गरौँ हाई गरौँ न। अनि तल चाहिँ यस्तो होइन, जे होस् बगरैभरि चाहिँ नि पार्कहरू बनिया छन्, हेर्नुहोस् यसरी भन्छ सट्ट। यो मन भन्छ कहाँ जाउँ।
के उद्घाटन गर्नु
यहाँदेखि बुलेट देखिँदो रहेछ नि त। यसको लागि नि अब साथीहरूले छुट्टै टिकट निकाल्लान् जस्तो लाग्छ।
हुँदैन।
साह्रै यहाँदेखि गोर्खा चौतारी यसरी देखियो। र लगभग अझै पनि 100% चाहिँ कम्प्लिट भएको रहन्छ कामहरू, अझै केही केही बाँकी छन्। र चाहिँ नि उता पारिपट्टि बगर छ।
यता बस्ने ठाउँ छ। अनि अब यतातिर हामी लाग्छौँ उता। ठ्याक्कै माथि गोर्खा चौतारीको माथि टुपीमा पुगेर फर्किसकिसकेपछि पनि यता अर्को एउटा ठाउँ छ है, जुन चाहिँ आरा धरान भन्ने छ। र यो आरा धरानमा चाहिँ के चाहिँ हो भने धरान सहरको नाम नै यो आरा धरान भन्छ, यहाँदेखि भएको भन्ने हुन्छ। पहिला पहिला यहाँनिर रुख काटेर रुखलाई चाहिँ नि यसरी थाक लगाएर दुईजना आरावालाहरूले आरा काटिन्थ्यो र आरा काटिसकिसकेपछि चाहिँ यसलाई विभिन्न काठहरू चाहिँ नि त्यो के अरे भैँसीलाई राँगालाई चाहिँ नि त्यो गाँडामा तनाएर उता बेच्न लगिन्थ्यो भन्ने एउटा मिथ छ। अनि धरान भन्ने सहरको नामाकरण पनि यो चाहिँ माथि काठलाई राख्नु बनाइएको एउटा चाङ जस्तो छ हो, यसैलाई चाहिँ धरान भनिन्छ। र यहीदेखि चाहिँ नि धरान सहरको चाहिँ नि नाम रहन गएको भन्ने छ है एउटा। र सत्य पनि यही नै हो जस्तो लाग्छ, यसरी नै भएको हो भन्ने। र आज शनिबारको दिन अत्याधिक रूपमा चाहिँ नि यहाँनिर आन्तरिक पर्यटकहरूको भिडभाड छ। र यहाँदेखि अझै मासतिर पनि बाटो छ र त्यहाँनिर र सागुरीगढी पथमार्ग भन्ने छ है। सागुरीगढी पथमार्गमा चाहिँ नि सागुरीगढी पथमार्ग जाने बाटो हो यो। र यहाँनिर पनि अझै निर्माण कामहरू भइरहेको छ। र यहाँदेखि देखिएको आरा धरानको सिन यस्तो छ है। यहाँ अझै कामहरू भइरहेछ। आरा धरानभन्दा अलिकति माथिबाट यही जुन बाटो छ यसैलाई चाहिँ नि सागुरीगढी पथमार्ग भनिन्छ। र यो सागुरीगढी पथमार्ग चाहिँ यो आरा धरानबाट सुरु भएर माथि धनकुटाको सागुरीगढी गाउँपालिकासम्म पुग्ने एउटा पथमार्ग हो यो। र अहिले भर्खरै धरानमा एउटा विवाद पनि चुलिएको छ र मेयर साम्पाङ र उपमेयर बेगा बिचको विवादमा यो सागुरीगढी पथमार्ग पनि परेको छ जस्तो लाग्छ र मिडियाहरूमा त्यो पनि आइरहेको छ। मेयर साम्पाङले चाहिँ नगरको बजेट हो भन्ने खालको तरिकाले रिपोर्टिङ गर्दै गर्दा उपमेयर बेगाले चाहिँ यो केन्द्रीय सङ्घबाट केन्द्रीय संसदबाट पारित भएको एउटा बजेटबाट बनिरहेको पथमार्ग हो भन्ने खालको दुईजनाको एउटा दुई मत भएको छ यो पथमार्गको विषयमा। र त्यो पथमार्ग नै चाहिँ आज म ठ्याक्कै शनिबारको दिन त्यहाँ आरा धरानसम्म आइरहेको थिएँ र अलिकति केही माथिसम्म जाउँ न भनेर चाहिँ नि लागिरहेको छु। र यो पथमार्ग कहाँसम्म र कस्तो छ भन्ने कुरा म जहाँसम्म पुग्छु त्यहीँसम्म तपाईँहरूलाई देखाउनेछु। हस् त, धन्यवाद। म श्रम संस्कृति पार्कभन्दा अलिकति माथि ठ्याक्कै यो सागुरीगढी पथमार्गलाई पछ्याउँदै पछ्याउँदै यो खोलानिर आइपुगेको छु। र यहाँनिर खोला यो चाहिँ पानीको मुहान हो र धरानमा म्याक्सिमम् यही माथिदेखि चाहिँ नि पानी जाने गर्दछ। र यहाँनिर थुप्रै पानीको मुहानहरू छन्। यो सर्दु खर्दु होइन, निशाने त्यो के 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 भन्छ खोलाहरूको नाम। र अहिले म त्यहाँनिर माथि आइपुगेको छु। र आजभोलि एकदमै यहाँनिर पानी परेपछि यो कमिलाले तर्ने खोला हो। पानी पर्दाखेरि मान्छेले तर्न पनि सकिँदैन, त्यो खालको एकदम धेरै खोला ठुलो धेरैवटा जो खोल्साहरू जोडेर यहाँ एउटा यहाँनिर ठुलो बाढी आउँछ। बाढी आउँदाखेरि यही बाढीले चाहिँ तल सर्दुको बस्तीहरू बगाउने होइन, अनि के अरे यता माथि श्रम संस्कृति पार्कको आधी उधी संरचनाहरूलाई बगाउने गर्दछ। र यही खोला चाहिँ तल पुगेर एकदम विशाल ठुलो सर्दु खोला बन्छ र त्यहाँ तल पुलहरू नभइकन बाटो सञ्चालन नै हुँदैन। यहाँनिर केरा फलेको थियो, केरा फलेको अब कसले लग्यो कि चोर्यो कि होइन। धरानमा चाहिँ विभिन्न काण्ड अब काण्डले उतै भएको छ अनि यता हेर्न पनि आउन पाइँदैन। त्यही भएर चाहिँ आज शनिबारको दिन ठ्याक्कै पानी पऱ्यो, पानी परेर खुलेपछि एकदम गर्मी क्या तल धरानमा।
धेरै गर्मी भएको कारणले गर्दाखेरि यता निस्किएको थिएँ। अलिकति यो प्रकृतिको काखमा आउँदै गर्दाखेरि प्रकृतिले एउटा शीतलता प्रदान गर्छ कि भन्ने हो। तर यता पनि एकदम त्यो के अरे यहाँको प्रकृति अनि यहाँको चिसोपनभन्दा पनि ज्यादा त्यो घामको तातोपनले गर्दाखेरि यता पनि गर्मी नै रहेछ लगभग। त्यही भएर चाहिँ नि अहिले म फर्किरहेको छु। माथि कञ्चनजङ्घा क्षेत्रसम्म पुग्यो। कञ्चनजङ्घाभन्दा अलिकति माथि मकालु। जे होस् यहाँको के अरे ठाउँहरूको नामाकरण युनिक छ क्या, जस्तै कि धौलागिरी होइन, अन्नपूर्ण समथिङ त्यस्तै त्यस्तै कुराहरू चाहिँ नि यहाँको एउटा एउटा डाँडालाई चाहिँ नि त्यो खालले नामाकरण चाहिँ हाम्रो हर्क साम्पाङ टोलीद्वारा गरिएको छ। र यस खोला यसरी बगिरहेको छ र यो खोला चाहिँ तल गएर सर्दु खोला, ठुलोलाई चाहिँ सर्दु खोला भन्छ। यहाँ चाहिँ सर्दु खर्दु निशानी के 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 भन्छ। अनि एउटा मेयर साम्पाङले चाहिँ सर्दु खर्दु निशानेमा भेट्नलाई आउनु भन्ने गीत पनि लेखेका छन् हौ बुढाले। बुढा कला भएको मान्छे हुन्। र अहिले चाहिँ म ठ्याक्कै सागुरीगढी पथमार्गमा चाहिँ हिँडिरहेको छु। र लगभग कहिलेकाहीँ धरान बजारको टाटा टिटी है, साइकलको किरिङ किरिङ भन्दाखेरि साइकल त आजभोलि छैन, त्यो खालको त्यो एउटा जमाना नै परिवर्तन भइसक्यो अहिले। त्यो त मोटर बाइक स्कुटर टेम्पूको ट्याट ट्याट चाहिँ भन्न सक्यो अहिलेको रिसेन्ट समयमा। अनि ठ्याक्कै म माथि ती चिजहरूदेखि चाहिँ एकदम के भन्छ धेरै नै ती चिजहरूलाई चाहिँ नि सुन्यो, धेरै ती चिजहरूमा रहेको कारणले गर्दाखेरि अलिकति ती चिजहरूभन्दा टाढा चाहिँ कस्तो छ त भन्ने हिसाबले चाहिँ म उकालो निस्केको थिएँ। अनि माथि निस्केर चाहिँ अहिले म फर्किने क्रममा छु। अनि फर्किने क्रममा चाहिँ नि यहाँनिर श्रम संस्कृति पार्कभन्दा अलिकति माथि चाहिँ कस्तो हुन्छ भने जङ्गल त जङ्गलै हो यो, तर जङ्गललाई पनि अलिकति व्यवस्थित तरिकाले यसरी बोर्डहरू राखेर होइन, अनि यो तरिकाले एउटा सुन्दर तस्बिरहरू बोर्डहरूमा देख्न सकिन्छ। र यहाँनिर पथमार्ग छ, पथमार्ग चाहिँ एकदम राम्रो तरिकाले त्यो व्यवस्थित तरिकाले बनाइएको छ। र यो पथमार्गमा हिँड्नुको मजा नै बेग्लै क्या। इभन यो साँझको समयमा भने चाहिँ झन् दामी जस्तो लाग्छ मलाई चाहिँ है। अहिले ठ्याक्कै माथि सागुरीगढी पथमार्ग पुगिसकिसकेपछि तलतिर फर्किने क्रममा चाहिँ ठ्याक्कै यो आरा धरान भन्ने आउँछ। र आरा धरान एउटा यहाँ पर्यटकहरूको चाहिँ नि एउटा आकर्षणको केन्द्रबिन्दु बनेको छ र एउटा ट्रेडिसनल कुरा भएर पनि हुनसक्छ। र अहिले म ठ्याक्कै माथिबाट तल आइपुगेको छु। तल आउँदै गर्दाखेरि के अरे आरा धरान फोटो त लिनै पर्यो होला, भिडियो लिनै पर्यो होला भन्ने लाग्छ। त्यही भएर चाहिँ तल आइपुगेको छु म। तल आउँदै गर्दाखेरि ओह्रालो झऱ्यो। ठ्याक्कै यहाँ चिनेको मान्छेहरू धेरै आइनु भेटिने रहेछ हौ। आया, म त मरेछु भने शिरमा रहोस् तिम्रो हातको सिरानी भन्ने जस्तो भइहाल्छ नि त्यहाँ। जस रमाइलो छ धरान आफैमा आफै धरान आफैमा रमाइलो छ। सो अहिले म आरा धरान खै त यस्तो आरा धरान चाहिँ यसरी देखिरहेको छ है, सट्ट सरर घुमेर जाँदाखेरि। अहिले यहाँनिर चाहिँ भुइँ छोड्यौँ पित्तलको सुन पाएर भन्नेमा चाहिँ
ए ल्याउनु न जस्तो भए पनि।
र अहिले यहाँ माथि चाहिँ भर्खरै तेजेन्द्र गन्धर्वले चाहिँ नि एउटा गीत गाउँदै हुनुहुन्छ।
होला हो भुइँ छोड्यो आकाशको जुन पायो होला, हो गुण भुल्यो पित्तलको सुन पायो होला, भुइँ छोड्यो आकाशको जुन पायो होला, कलेजी कलेजी दिएको ठाउँ सैचिरा बनाई बनायो घाउ, त्यही घाउमा छर्किने नुन पायो होला, यतै घाउमा छर्किने नुन पायो होला।
वाउ, सो नाइस सङ है। अहिलेको जुन लोकप्रिय अहिले जनप्रिय गीत चाहिँ अहिले उहाँहरूले गाउनुभएको छ। अहिले म ठ्याक्कै फर्किसकेको छु माथिबाट। लगभग 5 बज्ने लागेको छ र 5 बज्ने लाग्दाखेरि अहिले श्रम संस्कृतिबाट एकदमै भिडभाड छ। भिडभाडमा चाहिँ नि एकदमै पसिना पनि छ, गर्मी पनि छ र भिडभाड पनि छ। ठ्याक्कै तेजेन्द्र गन्धर्वले जुन एउटा गीत गाउनुभयो त्यो गीत सुनेर चाहिँ अब म तलतिर फर्किसकेको छु। र तलतिर एसडिए रक गार्डनहरू यसरी देखिरहेको छ माथिबाट ओह्रालो झर्दै गर्दाखेरि सट्टै। गुण भुलेउ पित्तलको सुन पाएउ होला भन्ने गीत चाहिँ नि उहाँले गाउनुभएको थियो। साइकल यात्रीहरू पनि आइपुग्नु भएको छ यहाँ सट्टै।